गर्नुपर्ने हुन्छ र यही कारणले अब प्रत्येक जिल्लाबाट शहीद सुब्रे माविमा पाल्नुहोला। त्यहाँ चाहिँ हामीहरू भावी कार्य भए पनि जसको नेतृत्वमा आउनुभएको छ त्यो नेतृत्ववर्ग चाहिँ सङ्घको बारेमा यहाँहरूलाई केही सूचनाहरू प्रति चाहिँ केन्द्रीय परिचालन समितिलाई बुझाउनुहोला र जुन जुन जिल्लाबाट साथीहरू पाल्नु भएको छ सचिव मात्रै आउनुपर्ने होइन, जुन साथी आउनुभएको छ जिल्लाबाट अब अध्यक्षले माविमा उपस्थित हुनुहोला। हाम्रो आजको यो कार्यक्रम सिद्धिएपछि अनि हामीहरू भोलि पर्सि हो शान्ति वाटिकाबाट हाम्रो माफ गर्नुहोला, भोलिको कार्यक्रम चाहिँ हाम्रो शान्ति वाटिकाबाट सुरु भएर ठिक 11 बजे त्यहाँबाट प्रस्थान गर्नेछ। ठिक 11 बजे चाहिँ हामी शान्ति वाटिकामा जुनसुकै हालतमा पनि त्यहाँ पुगिसक्नुपर्छ।
हाम्रो संयुक्त विद्यालय कर्मचारी आन्दोलन परिचालक अधिवक्ता, उहाँ अहिले हाम्रो केन्द्रीय अध्यक्ष अधिवक्ता पनि हुनुभएछ। अधिवक्ता अग्रजहरू, सबै कर्मचारी साथीहरू, दाजुहरूलाई अलि हाँसो लाग्यो होला, यो के हो? यो गर्ने शिक्षक कर्मचारीहरूमध्ये कर्मचारीहरूले पोसाक भत्ता दिए, तर विद्यालय कर्मचारीहरूले पोसाक भत्ता नदिएकोले मैले यो सङ्केत गरेको कि आज मैले यो सभामा यो आन्दोलनमा डन्डी लगाएर आएको छु। र साथीहरू, यो तपाईँको अब प्लेट र चम्चाले के सङ्केत गर्छ भने विद्यालय कर्मचारीहरू शिक्षकभन्दा बढी काम गर्छन्, शिक्षकभन्दा 1 घन्टा अगाडि विद्यालयमा जान्छन्, 1 घन्टा पछि आउँछन्। उसको स्वरूपले सरकारले 2000 देखि 7,500 सम्म भत्ता तपाईँको तलब दिएछ। एउटा विद्यालयमा काम गर्ने तपाईँको कामको आधार एउटै हो, तर तपाईँको प्राविमा 200, 450 र माविमा 750 गरेर कर्मचारी कर्मचारी बीच ठुलो विभेद गरेको छ साथीहरू। र माविमा 11,500 भनेको मतलब यो तलबले हामीले खान सक्दैनौँ। त्यसले गर्दा हामीले यो प्लेट र चम्चा लिएर अब भिख माग्ने स्थिति पनि आउनु सक्छ जस्तो यो सङ्केत हो यो प्लेट र चमचको। साथीहरू, यति भन्दै र मैले मेरो गीत सुन्नु होला। तरकारीले पकाइयो। 28 सालको आन्दोलन, 28 सालको।